अब अहिले आएर मलाई लाग्दैछ कि तिमीले पनि छोडेर गयो भनेर एउटा भिडियो मलाई पोस्ट गर्न सक्थ्यौ नि त, तर बार बार अति के अति अति अहिले बिहानको भिडियो पनि हेरेर आएँ।
कुराहरूले गर्दाखेरि औँला उठाएर बस्थ्यो। तिमीलाई थाहा छ म जिद्दी मान्छे हो, एउटै कुरो एकहोरो गरिरहन्छ।
कन्टेन्ट चाहिएको थियो, पायौ, ल खुसी बस, सधैँ यस्तै गरी अगाडि बढ, अझै अझै मेरो बारेमा भिडियोहरू पोस्ट गर लगाऊ होइन, यही सम्झेर भए पनि म भयो।
ओके, बिचमा आएर सुन, पब्लिक आएर तिमीले बिचमा आएर धोका दियो, मैले हाल्नु कुरा त्यही हो।
मलाई त्यही भएरै मलाई हाँसो लागेको के।
मैले हाल्दिनँ पनि थिएँ होइन, हिजोदेखि तिमीसँग म राम्रोसँग कल गरेको, हिजोसँग राम्ररी बोल्ने, सुन 2-4 घन्टा राम्ररी बोल्ने,
ए यार, हाल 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 हाल, के के हाल्नु छ हाल।
भयो त बे,
तिमीलाई गाह्रो हुँदाखेरि अनि मलाई गाह्रो हुँदाखेरि चाहिँ
तिमीलाई दुनियाँले नराम्रो भन्यो, दुनियाँले थुक्यो, तर मैले कहिले नराम्रो भनेको थिइनँ के।
यो कुरा स्टप गर है। अब मैले पहिले भनिसकेको थिएँ, अब स्टप गर है।
तिमीलाई नि दुनियाँले थुकेको टाइममा मैले सपोर्ट गरेको छु, त्यो कुरा नि नबिर्स।
ओइ भयो, सक्यो, यो कुरा स्टप गर।
मैले तिमीलाई दुनियाँले रूनचे भन्यो, दुनियाँले यस्तो के देखिस्, त्यसको फेस राम्रो पनि छैन, पिम्पलै पिम्पल छ, तिम्रो मम्मी र तिम्रो
आऊ त प्राइभेटमा आऊ तिम्रो दुवैजना, म प्राइभेटमा बोल्छु तिमीहरूसँग। म यहाँ के धेरै स्टप भयो यहाँ बोल्नलाई।
भन्यो तिम्रो नि भनाइ छ, मलाई त्यो केही मतलब छैन, तिमीले देखेको नि।
बारेमा नराम्रो भन्ने कति आयो, तर मैले मतलबै राखिनँ, तिमीलाई सोद्धा पनि सोधिनँ क्या। एउटै कुरा भयो, लाइफमा केही कुरा नगर होइन, लाइफमा कुरा
अब भयो, सक्यो,
हजुर,
गरेर नबस,
लाइभमा कुरा नगर, लाइभमा कुरा नगर भाइ। त अब चुप।
लाइफमा कुरा गरेर नबस। के चाहिँ
कुरा त हुन्छ हेर, हुन्छ भने किनभने पब्लिक किन गरेको, पब्लिक नगरेको भए एउटा केही कुरा हुन्थेन, प्राइभेटमै राखेको भए।
यत्तिकै आयो के मैले। ल ल ल ल ल, तँलाई सम्झाउनु र कुकुरलाई सम्झाउनु एउटै हो। कुरा गरेर बस, कुरा गरेर बस, अझै भिडियो पोस्ट गर।
जे सोच, जे सोच
बिहान त आउनुको कारण नै यति रहेछ। ल भयो, अति भयो
सक्यो बे, भयो भाइ, त चुप त अब।
तिमीले सुन, तिमीले सबैमा ब्लक गर्यो, अब बोल्नु छैन जिन्दगी भन्यो, अनि त्यसपछि भिडियो हाल्यो।
के, अति भयो। हाँसो लाग्छ मलाई,
तिमीले किन फिलिङसँग खेल्यो?
हाँसो लाग्छ मलाई।
हिजो किन बोल्न आएको भन् त? हिजो किन बोल्न आएको?
मलाई हाँस, म बोल्न आएको होइन, हिजो पनि म बोल्दिनँ नै भनेको थिएँ कि म बोल्न आएको नि होइन, म बोल्न आएको होइन,
हिजो बोल्न आयो, बिहानसम्म बोल्यो, उसलाई गाह्रो भएको टाइममा बोल्न आयो, अनि मलाई गाह्रो होस् जे होस् होइन, मलाई गाह्रो होस् जे होस् मतलब छैन। ऊ एकछिन बोल्यो अनि त्यसपछि ब्लक गरिदिन्छु, जान्छु।
म बोल्न आएको होइन है तिमीसँग।
किन अरूको फिलिङसँग खेल्छ?
भयो के, सक्यो,
मैले त्यही दिन, ओइ
गाह्रो हुन्छ मलाई त्यसरी।
कुरा नगर।
के अरे फेरि भन् त, एकचोटि भन् त।
अरूको फिलिङसँग खेलेको तिमी एकछिन बोल्यो अनि त्यसपछि ब्लक फेरि।
तर लाइफमा केही कुरा गर्नु छैन कि, म सबै कुराहरू लाइफमा गर्नु सक्छु तर म गर्दैन।
मैले तिमीलाई बिहानसम्म फकाएको है छैन, त्यस्तो नगर न, सानोतिनो झगडा हुन्छ, राम्ररी कुरा गरौँ भन्दाखेरि तिमीलाई बोल्नु नै छैन।
म तिमी जस्तो छैन म। मैले मेरो बर्थडेको दिन के भनेको थिएँ तिमीलाई?
किन बोल्नु छ? तिमीलाई गाह्रो हुँदैन?
नफकाउ, फकाउनु आउनु पर्दैन।
आलुको बर्थडेको दिन मैले झगडा गर्न आएको हो, 2-3 दिन अगाडिदेखि झगडा परिरहेको थियो।
मेरो लास्ट कल हो, रिसिभ गर्छौ भने गर अरे, गर भनेको उता
मैले त्यो तँलाई हजारचोटि भनिसकेँ, लास्ट कल हो रिसिभ गर भनेर, तैँले गरिस् सुरुमा भन्।
भियर्सको कुरा सुनेर क्लब छ, सो कलमा देखा, कलमा।
क्लब छ भनेर किन सोधी? मैले माया थिएन भने जहाँसुकै जाओस् जेसुकै गर, मैले के मतलब, माया भएरै सोध्न आएको थिएँ, नत्र भने मतलब थिएन।
त्योभन्दा अगाडि ए यार पब्लिकमा गर्छ के, ए पब्लिकमा गर्दैन के, प्राइभेटमा गर्छ।
पब्लिकमै आएको थिएँ म, लाइभमै आएको थिएँ, लाइभमा कुरा भयो, तिमी लाइभमा आएको थियौ, तिम्रो लाइभमा देखेको कुराहरू मैले सुरुमा त अहिले पनि क्लिप खोजेर हालिदिन्छु।
छोडिदेऊ छोडिदेऊ, सबै कुराहरू मैले बुझिसकेँ, लाइफमा केही कुरा नगर।
मलाई विश्वास छ उसले त्यस्तो गर्दैन, बिहान भर्खरै मन्दिर गएर आएको मान्छेलाई त्यस्तो नभन्नु, क्याफे गएको छ भनेर भनेको नि थिएँ मैले।
छोडिदेऊ छोडिदेऊ
तिमीले भनेको थियौ मलाई क्याफे जानु लाग्यो काम गर्ने ठाउँमा बर्थडेको केक काट्नुलाई भनेको थिएँ, त्यही कुरा गरेको।
छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, केही कुरा नगर लाइफमा। ल म क्लबै गएको हो, म त्यस्तै मान्छे हो, म गलतै हो। ल कुरा यही इन्ड गर।
तर होइन, तर तिमी साँच्चीकै राम्रो मान्छे थियो भने झगडा परेको 2 दिनमा कोही पनि अरू केटासँग बोल्न जान सक्दैन, यदि रियल गरेको छ भने।
ल म गलतै हो, म राम्रो भनेको छु र, म राम्रो छु भनेको छु र, म राम्रो छु भनेको छु र।
मैले सकेको छैन, तिमीले सक्यौ क्या। त्यही सोचेर नआउने भन्छु, त्यही सोचेर मलाई गाह्रो हुन्छ, म बोल्नु आउनु खोज्छु होइन, मलाई गाह्रो हुन्छ बोल्न आउनु,
राजीव यति सुन्नु न,
मेरो भाइ यार, भयो के, सक्यो, छोड्दै अब
यति सुन्नु न, म राम्रो छु भनेको छु र आफूले आफूलाई म गलतै छु
भन नभन।
सक्यो।
भनिरहेको छु त, म गलतै छु, म राम्रो छु भनेको छैन।
कति एउटै कुरा दोहोऱ्याएछ दोहोऱ्याएछ तिमीहरूको त यार। भयो, सक्यो, अब इन्ड गर है यो कुरा इन्ड गर।
तर होइन, तर साँच्चीकै माया गरेको भए मलाई नगरेको भए मलाई नि यति गाह्रो हुन्थेन,
ल ल ल ल ल ल ल ल ल भगवान्, ल मै गलत हो, मैले माया
यसरी बस्थेन।
ए भयो हौ।
नगरेको हो, मैले नचाहेको हो। ल भयो त, भयो त, ल
गरेको भए त्यस्तो गर्न सक्दैन। सुन, माया गरेको मान्छेले जस्तो गल्ती नि एक्सेप्ट गर्छ। मैले त्यस्तो रिलेसन तोडेको छैन, केही गल्ती गरेको छैन, मैले चिटिङ गरेको छैन।
उफ के
तिमीले चिट गर्दाखेरि मैले एक्सेप्ट गर्यो।
ल ल ल भयो त, मैले नचाहेको, मै गएको,
रिलेसन तोड्नुपर्ने त्यस्तो ठुलो गल्ती एउटा कारण भन, रिलेसन तोड्नुको रिजन एउटा कारण भन, मेन गल्ती मेरो के थियो त्यति भन, के गल्ती थियो?
मै गएको हो नि त। ल मैले
झगडा पर्नु गल्ती हो? सानोतिनो झगडा रिलेसनमा कसको पर्दैन?
ल सानोतिनो झगडा सबैको पर्छ भने त सानोतिनो झगडामा किन रक्सी खाएर बाटो जान्छौ?
म मान्छु त्यो झगडामा मैले भिडियो हाल्नु मेरो गलत हो, तर भिडियो किन हालेको त्यो प्रुफ यहाँ छ।
हँ?
जुन दिन तिमीले त्यस्तो गर्यौ सबैमा म रुँदा रुँदा नाटक, म रुँदा रुँदा नाटक हो, अब जिन्दगी फर्केर आउँदैन तँसँग भनेर बिना रिजन गएँ।
सानोतिनो, यहाँ सुन्नु न राजीव, रिप्लाई दिँदैछु म। यहाँ सुन्नु न, रिलेसनसिपमा सानोतिनो झगडा हुन्छ भनेर बुझ्ने मान्छेले यहाँ सुन्नु राम्रो, मेरो कुरा सुन्नु त, यहाँ सुन्नु मेरो कुरा राम्रो।
अनि त्यसपछि मैले भिडियो हालेको, भिडियोमा पनि नराम्रो हाले होइन, आफैलाई गाह्रो भयो त्यो ठाउँ। भन भन।
सानोतिनो झगडा हुन्छ रिलेसनसिपमा भनेर बुझ्ने मान्छेले सानोतिनो झगडा हुँदा रक्सी बोक्ने, खाने, बाटो जाने, रुने, दुनियाँलाई देखाउने, लाइभ बस्ने, त्यो त्यो किन गरिरहेछौ ल? सानोतिनो झगडा हुन्छ।
त्यो फर्स्ट टाइम भएको थिएन, थाहा छ?
फर्स्ट टाइम होइन नि राजीव, फर्स्ट टाइम होइन नि।
त्यति त्यस्तो गर्नु थिएन। त्योभन्दा सुरुमा पनि मैले झगडा परेको टाइममा रुको भिडियो हाल्थ्यो, तिमीले नै हाल्थ्यौ।
म गाउँमा हुँदा पनि त्यो शिखा भन्ने आइडीदेखि आएर म कति मुख छोडेर पनि भएन, गाली गरेर पनि भएन, रुँदा नि भएन, कति गरेर तँलाई बाटो बाटोदेखि मैले तँलाई प्लिज घर जाऊ, घर जाऊ, रुम जाऊ, जाऊ जाऊ भनेर मैले तिमीलाई भन्दै लगेको छुइनँ भन त। योचोटि पनि तिमीले यही चाहेको थियौ होला, तर म अब गर्न सक्दिनँ।
तर अब चाहिँ पुग्यो होइन। तर होइन, मेरो मनमा एउटा कुरा खेलिरहेको छ, उसले साँचो माया गर्थ्यो भने, साँचो माया गर्थ्यो भने, सुन, साँचो माया गर्थ्यो भने झगडा परेको 2 दिनमा चाहिँ कसरी अरूसँग बोल्यो?
तिमी बाटो बस, जाऊ, रुव, तिमीलाई बानी परिसकेको छ, तर म अब तिमीलाई रुम जाऊ खपाउँदैन के।
म त्यही मात्रै एन्सर चाहेको थिएँ। झगडा परेको 2 दिनमा अरूसँग कसरी बोल्न सक्यो?
यार मलाई हाँसो लाग्छ है।
त्यही सोचेर नि नआऊ तिमी, नआउने भन्छु। भोलि गएर नि त्यस्तै गर्छ, त्यही हरकत गर्छ, गाह्रो हुन्छ।
ए यार आउँछु भनेको पनि छैन कि म।
मै बोलाउन आउनु खोज्ला, मलाई गाह्रो होला, मैले त्यस्तै भिडियो हाल्ला, तर तिमी नआऊ के, किनभने भोलि गएर नि त्यही गर्छ।
मलाई हाँसो लाग्छ आउँछ।
बिहे गरेपछि नै अरूसँग बोल्न जान्छ यस्तो मान्छेले होइन। झगडा परेको 2 दिन अरूसँग बोल्न जाने मान्छेले म झगडा परेको जान्छ, ठिक छ, राम्रो हो।
हजुर हो, जान्छु म त, जान्छु जान्छु यार जान्छु, मै गलत हो, मै नराम्रो हो, ल भयो त।
देख्यो लोयालिटी, लोयालिटी खुब लोयल लोयल, ए उसले छोड्यो, उसले छोड्यो।
ओइ भन त, म कोहीसँग बोलेको थिएँ भन न।
हिजो मैले कल गरेको उसलाई सोध, जुनु बहिनीलाई थाहा छ।
यहाँ सुन त, यहाँ सुन, म तिमीसँग बस्छु तर म एकजना केटासँग बोलेको छु, म उसकै लाइभ हेरेर म राति सुत्छु न।
लाइभमा ऊ आफै झगडा गर्न लागिरहेछ। त्यो स्क्रिनसटको कसले पठाएको भन, तिमी बोलेको छ कि छैन त्यति भन।
उस तेरै लाइभ हेरेर सुतिरहेको हुन्छु क्या म राति, बिहान उठ्दा मेरो फोन त्यही अफ भइरहेको हुन्छ, बुझ्यौ नि?
ए अनि त्यो भिडियो
बुझ्यो नि?
केल्भिन भाइ कल नगर त लाइभमै छ होला।
हाँसो लाग्छ यार मलाई, केही गर्दा हुँदैन, छोडिदेऊ कुरा यतिमै इन्ड गरिदेऊ।
तपाईँ पनि मुख नछाड्नु होइन, तपाईँ पनि त्यसरी मुख नछाड्नु। गल्ती अब तपाईँहरूको कसको छ त्यो त होइन, गल्ती चाहिँ त्यो खासै केही छैन जस्तो लाग्छ होइन, मैले उ गरे अनुसार चाहिँ।
मैले सुन, अब
फेरि पनि।
मैले सुन, मैले उसलाई पनि भनेको भिडियो हाल्नु, मैले कान समाएर माफी मागेर सरी भनेर भनेको, भिडियो हाल्नु मेरो गलत हो, तर जति बेला भिडियो हालेँ म तिमीसँग कलमा बोल्दा सुन, कल सुन, म कल तिमी पनि
तपाईँले त्यो भिडियो नि हाल्नु गलत हो क्या, अरू केही होइन, तपाईँको त्यो भिडियो हाल्नु नि गलत हो क्या।
यहाँ सुन न
त्यो बेला सुनिरहेको थियौ होइन, कलमा हुँदा हुँदा कल काटेर सुन न,
उसले र मैले सुरु पोस्टमा कति फकाएको थियौँ, कति धेरै होइन, त्यो दिन भिडियो हटाएको थियो।
कलमा हुँदा हुँदै कल काटेर म गएको होइन नि त। कल तिमीले सबैमा ब्लक गर्यो, म रुँदाखेरि नाटक नदेखा मलाई भन्न थाल्यो, त्यसपछि म लाइभ गएको।
ल ल ल ल, यहाँ सुन राजीव, म काममा जाने टाइम भयो, म 12 11:30 12 बजी पुग्नुपर्छ,
होइन, अहिले मलाई चित्त दुखेको चाहिँ यस्तो हो
अनि सुन, अहिले
कुरा नगर।
होइन, मलाई सुन्नु सुन्नु न सुन्नु, तपाईँहरू के होइन, हिजो राति बोल्नु भएको थियो तपाईँहरू, हिजो राति बोल्नु भएको थियो, अनि मेरो के भयो अरे,
नि म बोलेको होइन, हिजो बेलुका बोल्यो, सुन न, हिजो बेलुका बोल्यो होइन, अहिले नि बोलेको। अनि सुन, मेरो एकछिन सुन, म हिजोसम्म बोलेको होइन, उसले त्यस्तै भन्छ भने मैले रेकर्ड नि गरेको हो। हिजोसम्म बोल्यो, अघिसम्म बोल्यो, अघिसम्म कुरा भएको थियो, अघि बिहानसम्मै म कुरा भएको थियो।
अनि
अनि बिहान
त्यो
मसँग छुटेपछि चाहिँ तँसँग बोल्छु भनेर भन्नुभयो क्या, त्यस्तो गर्दा चाहिँ नराम्रो लाग्यो होइन।
ल ठिक छ नि त, सानोतिनो छैन, मैले उसलाई पनि सोधा, मैले त्यस्तो भनेको छैन, सोधा उसलाई,
मैले
होइन के राजीवले के भनेको थियो भने तिमीलाई र मलाई नराम्रो बनाएर मसँग बस्ने कुरासम्म बस्नेसम्म आउनेसम्म गरिरहेको थियो भनेर राजीवले नै भनेको थियो।
उसले त्यो वेमा सोच्यो होला, तर भनेको होइन।
तिमीलाई र मलाई नराम्रो बनाएर ऊ मसँग बस्ने आउनेसम्म उसको चाहना थियो, त्यस्तो खालको कुराहरू गरिरहेको थियो
मैले स्क्रिनसटहरू हालेर देखाउन सक्छु, मैले देखाइरहेको छु।
राजीवले।
त्यो त मैले भनेको हो, उसले जे भनेको त्यही मैले त्यो पठाएँ भने तिमीहरूकै नराम्रो हुन्छ भनेर मैले भनिरहेको छैन, भन्दिनँ पनि। उसले जे पठाएको त्यही स्क्रिनसटसँग।
यार म त कसको कुरा विश्वास गर्नु छ्या।
सुन, तिमीहरू दुईजना राम्रो साथी हो, किनभने तिमी मसँग हुन्थ्यौ भने ठिक छ, राम्ररी बस, यहाँ बस वहाँ बस भनेर मैले भन्न सक्थेँ, बस्नु लाउन सक्थेँ। तिमी मसँग नि हुन चाहँदैनौ भने उसँग राम्ररी बस, राम्ररी राम्रो सम्बन्ध बनाऊ, साथी हो, नराम्रो नगर, तिमीलाई नि अप्ठ्यारो हुन्छ, उसलाई नि अप्ठ्यारो हुन्छ, मिल, बरु मलाई नराम्रो भन, त्यही हो।
ल ल अब त्यो
तर तिमीसँग हुँदाखेरि मैले नगरेको नि होइन, गरेको नि हो। अब अहिले आएर तिमीले केही पनि गरेको देखेनौ, ठिक छ,
लाइभमा उसलाई नागिन सागिन पनि नभन, जे जे नहुनु उसले अब गर्यो गरेन त्यो मलाई थाहा भएन। अब अहिले त एआई च्याट जिपिटीले के गर्छ कस्तो गर्छ त्यो
गर्छ, त्यो नि गर्छ। तर मैले कसम भनेको, आमा कसम खाएर भनेको, मैले च्याट जिपिटीबाट बनाएँ होइन, मलाई थाहा नै छैन त्यसरी बन्छ भनेर नि।
उसले भन्यो भनेन, त्यो तिमीहरूलाई दुईजनालाई मात्रै थाहा छ कि मलाई केही थाहा छैन। उसले प्रुफ देखाउँछ च्याट जिपिटीबाट यस्तो गर्न मिल्छ, तिमीले भन्छौ उसले नै खुद भन्यो, म त पागल भइसकेँ।
कल आएको आइ छ मलाई मम्मीको र दिदीको, लाइभ हेऱ्यो होला के गरेर।
त्यही भएर ल जे जे होस् होइन, तर अब कुरा गरेर नबस लाइफमा। तिम्रो पनि फ्यामिलीले हेरिरहन्छ, मेरो पनि फ्यामिलीले हेरिरहन्छ, लाइफमा कुरा गरेर केही फाइदा पनि छैन। त्यही भएर लाइफमा केही कुरा गरेर नबस, तिमी खुसी बस।
तिमी खुसी छौ नि त होइन?
लाइभमा कुरा गरेर के?
तिमीलाई त छोड्नु नै थियो, खुसी हौ छोड्यो, खुसी छ छोड।
म खुसी नै छु, म खुसी नै छु,
तिमीले अस्ति केसँग पनि भनेको थियौ, अब म त के
म खुसी नै छु।
काम नगर हो तिमीहरू। अब मिल्छौ भने बरु मिलाऊ, त्यो आफ्नो ठाउँमा छ।
सुन, मिल्ने मान्छे भने मिल्ने कुरा गर्छ, तिमीलाई मिल्नु पनि छैन।
यहाँ सुन है, मेरो कुरा नि सुन्नु है पहिला,
अब मैले तिम्रो हरकत देखेर मलाई पनि मिल्नु छैन, जे गर्छ गर।
मेरो कुरा नि सुन्नु, मेरो कुरा पनि सुन पहिला।
भन्न नि दाइ, चार्जै छैन, म रुम जानु लाग्यो दाइ।
मिल्नु छ भने मिल बरु, होइन? अबबाट चाहिँ मैले चाहिँ देख्न नपरोस् है, अबबाट मैले नि देख्न नपरोस्।
लाइभमा मैले नि भनेको उसलाई त्यही हो।
अब चाहिँ
अब हामी नबोल्ने छुट्टिने नै भइसक्यौँ भनेपछि अब लाइभमा कुरा गरेर नबस्नु भनेर।
अबबाट मैले पनि देख्न नपरोस् होइन।
दादा उसलाई पनि सम्झाउनु राम्रोसँग।
अब मैले देखेँ भने चाहिँ म त जहाँ छस् म त्यहीँ आउँछु अब चाहिँ।
दादा उसलाई नि म तपाईँलाई होइन भनिरहेको छु, राम्रोसँग सम्झाउनु।
होइन कुरा हुन्छ, नहुँदैन भन्दिनँ म, हुन्छ, म झुट बोल्दिनँ।
उसलाई नागिन सागिन भनेर नबस, मलाई यस्तो त्यस्तो भनेर नबस होइन,
पब्लिकमा आएपछि कुरा हुन्छ, नहुने कुरै छैन, हुन्छ है। पब्लिकमा आएपछि तिमीले चिट गरेर गएपछि हुन्छ,
कुरा गरेर नबस मसँग। चिट रे, चिट रे के भनिस्
हुन्छ। अनि त्यही त हो, अहिले अरूसँग बोल्दैछ नि त, अनि बोल्न त, त्यही भएर त भने होला नि, त्यही भएर त सक्दैछ नि।
यार? म हाँस्छु, हाँस्छु म हाँस्छु।
भयो अब छोड्दे, सक्यो।
ल ल ल, मैले चिट गरेरै गएको हो।
अब पोस्ट गर्दाखेरि चाहिँ उसको नाम पनि नलेख, बरु आफ्नो हाल।
मैले उसको नाम एउटा पोस्टमा पनि लिएको छैन, मान्छेले आफैले चिन्छ उसँग रिलेसनमा छ, उसलाई भनेको भनेर
ए म बाहेक अरू केटी थियो र? अनि म बाहेक अरू केटी थियो र त्यसको बारेमा लाएको?
हो। थाहा रहेछ त, पब्लिकमा आएपछि के गरेपछि नराम्रो
भयो त सक्यो, ल छोड्दे अब,
लाएको त मेरै
हुन्छ भन्ने थाहा छ त
भयो सक्यो,
बारेमा हो नि त।
नि।
भयो नानी छोड्दे। अब तिमी पनि नबोल, तिम्रो अब कामसाम के के होला बरु त्यो गर, ठिकै छ। अब मिल्छ भने बरु प्राइभेटमा गएर कुरा गर, अब लाइभमा चाहिँ यस्तो कुराहरू चाहिँ नगर, सक्यो अब।
होइन कि अब नबोल्ने नै भएपछि मैले भनेको दादा कुरा एकअर्काको कुरा गरेर नबसौँ लाइफमा भनेर भनेको के। मेरो फ्यामिलीले हेरिरहन्छ, उसको नि फ्यामिलीले हेरिरहन्छ, नराम्रो हुन्छ लाइफ।
मम्मीले कल गरेर गाली गर्दैछ मलाई, कुरा नगर भनेर।
भयो त छोड्दे। उसले तिम्रो कुरा पनि अहिलेसम्म निकालेको थिएन, मैले पनि सम्झाइरहेको छु, नबोल छोड्दै इग्नोर गर भनेर मैले सम्झाइरहेको थिएँ।
केल्भिन भाइ कल नगर एकछिन, पछि बोल्छु।
म थिएँ अघिबाट उसको लाइफमा थिएँ, जब त्यो कान्छु भन्ने आएपछि कुरा निस्केको हो होइन। त्यो हुनाले अब छोड्दै, अब सक्यो, यो कुरा चाहिँ नगर, सक्यो। बरु मिल्छ भने बरु प्राइभेटमा गएर कुरा गर, अब बाहिर निस्किने बाहिर कुरा गर्ने काम नगर, अब सक्यो, छोड्दै अब।
सबैमा ब्लक छ त उसको, के म कुरा गर्नु। अघिसम्म गरिरहेको थिएँ, लाइभ आएको थिएन, भिडियो हालेको थिएन, उसले ब्लक गर्यो अहिले मात्रै
ल छोड्दै अब, भयो छोड्दै, सक्यो, भयो छोड्दै, सक्यो। उसले मम्मीले कल गर्यो भने होइन तँलाई
गरेर के कुरा गरेर बसिरहेको भनिरहेको थियो दिदीले, मम्मीले गरे गरेछ।
उस गर के अरे कल काट, म मम्मीलाई सम्झाइदिन्छु। कल यो लाइभ इन गर मलाई, होइन अहिले अहिले गर, अहिले गऱ्यो भने बरु सजिलो हुन्छ।
म अहिले पछि बोल्छु, अहिले एकछिन गर्छु।
मलाई पनि एड गर, म उसलाई मम्मीलाई सम्झाइदिन्छु म, बुझिस् नि? मम्मीलाई म सम्झाइदिन्छु। चढ्दा अब सक्यो, चढ्दा अब लाइभमा चाहिँ कुरै नगर। कान्छ बुझिस् नि है?
हजुर भन्नु न।
मम्मीलाई म सम्झाउँछु, मम्मीलाई मलाई बोल्न दे अहिले होइन। छोड्दै सक्यो कुरा, लाइभमा नगर, मैले भन्नु त्यति नै। अब
केल्भिन भाइ कल नगर न, लाइभ छ देख्दैन।
बरु अहिले उस आयो त्यो त बरु म तँसँग कुरा गर्छु, पर्सनलमा आइज त। यस्तो गालीसाली म केही गर्दिनँ।
ए भाइ कल नगर भनेको केल्भिन, यता भनेको भाइ कल हाने हाने छ एउटा भाइ, थाहा छ उसलाई लाइभमै छ भने।
ल ल फ्रेस हो अब छोड्दै।
होइन म चार्ज सिद्धिएको थियो अनि आएको रुम पावर ब्याङ्क लिनु
ल ल इन गर, लाइभ इन गर।
गरिदिनु दाइ, म अहिले यत्तिकै बस्छु,
के गर्छस् त?
यत्तिकै बस्छु दाइ।
लाइभ इन गरेपछि उयस गर, म मम्मीलाई सम्झाइदिन्छु।
हुन्छ दाइ,
नबिर्सिने फेरि, अस्ति जस्तो गरिस् भने फेरि। ल अहिलेलाई चाहिँ म गएको है त,
हुन्छ दाइ।
धेरै टेन्सन नगर।
तेरो त्यो ओभर थिङ्किङ र उसले गर्दाखेरि एन्जाइटी भएर फेरि चालस नहो। तेरो त्यो थिङ्किङ चाहिँ अलिकति कम गर अब, बुझेस् नि?
हस् दाइ।
त्यो ओभर थिङ्किङ र उस नगर, आफूलाई सम्हाल पहिला सुरु, बाँकी रहेको कुरा आफै हुन्छ।
हुन्छ दाइ।
ल ल, रुने काम नगर अब। आफूलाई आफूलाई कसरी स्ट्रङ बनाउने हो त्यसरी सोच अब। तँ त यार एउटा फ्यामिली बुझेको मान्छे पो होस् त हो। फेरि रुँदै अब लाइभ आउने काम नगर कि लाइभ इन गर। ऐकन छ,
हजुर।
लाइभ इन गर, लाइभ इन गर, इन गरिहाल, मेरै अगाडि इन गर, इन गर, इन गर। भनेको मान्न बे मेरो भाइ, भनेको मान्न, तमासा नबना क्या, तैँले धेरै गरिसकिस्, तमासा नबना भाइ।
नराम्रै बनाइरहेछ पहिल्यै सुरुदेखि नै नराम्रै बनाएर जानु खोजिरहेछ।
मेरो भाइ,
हजुर।
तँलाई सम्झाउने हेर मै छु एउटा, तैँले तेरो हरेक कुरामा मैले सपोर्ट गरेर बसिरहेको छु, त मैले भनेको मान्दैनस्।
मान्छु।
तैँले तेरो कुरामा मैले अहिलेसम्म केही कुरामा मैले नाइ भनेको छु भन् त।
एउटा केटीको लागि रुनु पर्यो, त्यही त म नरुइकन बस्नु पर्थ्यो, साँचो माया गरेर यस्तो गर्थेन, अरूसँग बोल्दै बस्थेँ, खै किन किन एउटा केटीको लागि।
कहाँ कमेन्ट हजारवटा कमेन्टमा एउटा कमेन्ट नपढ न।
पढ्छु। केल्भिन भाइ सुन्दैन भाइ, ब्लक गरौँ।
मेरो साथी।
केल्भिन भाइ कल नगर भनेको कस्तो रहेछ यो भाइ, थाहा हुँदा हुँदा लाइभमा डिस्टर्ब गर्नु र ब्लक गरे गरे गर्छ कल।
छोड्दे भाइ, लाइभ इन गर्दै अब।
नगर ह्याङ भइसक्यो फोन।
ओइ माम कान्छु, म जान्छु, ढिलो हुन्छ।
पछि बोल्छु केल्भिन भाइ, कल नगर। कुन सिचुएसनमा छ यार, कल हानेको अनि नगर न भाइ।
छोड्दै के कान्छ अब।
ठिक छ।